सालको परिवर्तन पश्चात 2015 साल 15 सालमा मत हाल्ने व्यक्तित्वहरू अग्रज बजेहरू बाजेहरू कम हुनुहुन्छ होला। तर 2046 सालको परिवर्तन पश्चात 48, 51, 54, 56, 64, 70, 79, 74, 79 हुँदै अहिले फेरि निर्वाचनमा मत हाल्दै हुनुहुन्छ। तपाईहरुलाई लाग्छ होला यो मुडा चिन्ह उम्मेदवार भइरहेको दकेन्द्र सिंह थेगिम किन मुडा चिन्ह लिएर आइराख्नु भएको छ? कोही सूर्य लिएर आए, कोही हँसिया हथौडा लिएर आए, गोलाकारभित्र कोही रुख लिएर आए, कोही घन्टी बजाउँदै आइरहेका छन्, अथवा विभिन्न चुनाव चिन्हहरूमा यो माई नगरपालिकाभित्र यो ठाउँमा आइराख्दाखेरि मत मागे होलान्, विभिन्न सपनाहरू देखाए होलान्, आशाहरू देखाए होलान्। तर म पश्चिम बागलुङको मान्छे, पश्चिम नेपालको मान्छे, यहाँ राई दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, लिम्बू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तामाङ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मगर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नेवारहरू हुनुहुन्छ, कुमालहरू हुनुहुन्छ, सुनार हुनसक्छ। यो पश्चिमको मान्छेलाई के नपाएर अथवा के उद्देश्यले, के मकसदले यो दकेन्द्र थेगिमको मुडा चिन्हमा मत हाल्नुहोस् न भन्न आइपुग्यो होला? तपाईँलाई कौतूहलताहरू होला, जिज्ञासाहरू होला, कहीँ प्रश्नहरू होलान्। तर मैले अघि भने जस्तै दकेन्द्र सिंह थेगिम लिम्बू पहिचानको उम्मेदवार हुन्, संस्कृतिको उम्मेदवार हुन्, बहुभाषिकताको उम्मेदवार हुन्, बहुधार्मिकता बहुसांस्कृतिकताका उम्मेदवार हुन्। त्यति मात्रै होइनन्, एकल गोत्रीय, एकल नस्लीय कोशी नाम खारेज कोशी नाम राखिसकेपछि 2079 साल फागुनको 17 गते जब कोशीको नाम मध्य रातमा अलग तान्त्रिक विधिबाट तपाईँ हामीलाई झुक्काएर जसरी कोशी नाम राखे, त्यसको विरुद्ध हामीले पहिचानको आन्दोलनको सुरुवात गर्यौँ र त्यो पहिचानको आन्दोलनको एउटा बिम्ब हुन्, प्रतिनिधि हुन्। त्यसैले उहाँको सपना, उहाँले बोकेको मुडा, उहाँको चुनाव चिन्ह साझा उम्मेदवार हुँदै गर्दा त्यो मुडासँग पश्चिमको नेपालको मान्छेको पनि सपना गाँसिएको छ। लाज्याङको सपना त गाँसिएको छ नै, नेवारको सपना गाँसिएको छ, तामाङको सपना गाँसिएको छ, मगरको सपना गाँसिएको छ। मगर दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। म मगरातको भूमिको मान्छे, म तामसालिङ, नेवा, थरुवट, तमुवान ती भूगोलहरूको छेउछाउमा हुर्केको मान्छे, म पश्चिमको मान्छे, सुदूर पूर्व आइरहेको छु र भनिरहेको छु। यो ख्याल ठट्टाको कुरा छैन। म त मादलको तालमा नाच्ने मान्छे हो, मलाई च्याब्रुङको ताल आउँदैन। तर दकेन्द्र सिंह थेगिम चाहिँ च्याब्रुङसँग नाच्दै गर्दा त्यो पश्चिमको मादलको ताल पनि गाँसिएको उम्मेदवार हो। मैले यो भन्ने आइपुगेको हुँ। काठमाडौँ उपत्यकाको त्यो धिमे बजाउने नेवारहरूको, तामसालीको क्षेत्रको तामाङ दाजुभाइ दिदीहरूले डम्फु बजाउने जुन ताल छ त्यो ताल च्याब्रुङसँग गाँसिएको छ। त्यसो भएको हुनाले दकेन्द्र सिंह थेगिम पहिचान र संस्कृतिका उम्मेदवार हुन्। त्यसैले म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हिजो के केमा मत हाल्यौ छोडिदेऊ एकछिन माई नगरपालिकाका आदरणीय बालिक मताधिकार दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरूमा। तर अब हामीले हाल्ने मत मुडामा हो। किन मुडामा हो? जसले त्यो ताल बिगारे, च्याब्रुङको ताल बिगारे, जसले मादलको ताल बिगारे, जसले ढिमेको ताल बिगारे, डम्फुको ताल बिगारे, त्यो ताललाई सही ठाउँमा लिएर आउनको लागि मुदामा हो। मेरो यो पहिलो कुरा हुन्छ। दोस्रो कुरा, यहाँ बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मत माग्न विभिन्न नाटकहरू, विभिन्न भाषाहरू, विभिन्न कुराहरू लिएर तपाईँ हाम्रो घर र भन्छन् यस्तो गरिदिन्छौँ, उस्तो गरिदिन्छौँ, यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ, यही भन्छन्। तर हामीले खोजिरहेको कुरा ठुलो होइन। दकेन्द्र सिंह एउटा प्रतिनिधि, मैले त्यही भएर भनिरहेको छु, अघिदेखि हामी भनिरहेका छौँ, म मात्रै भनिरहेका छैनौँ, हामी तपाईँ हामी सबै भनिरहेका छौँ त्यो आन्दोलनको। त्यसैले हाम्रो यो वैशाखको, यो आउँदो वैशाखको 15 गते मतदानमा लाइन लागेर मत हाल्दै जाँदाखेरि हामी मत मात्रै हाल्न गइरहेका छैनौँ। वर्ष दिनसम्म लडिरहेको, 14 महिनादेखि लडिरहेको पहिचानको खातिर तिर्खामा तपाईँ हामी छटपटाइरहेको, तपाईँ हाम्रो ऐतिहासिक भूमिहरू, माङ्गनायकहरू, माङ्हिमहरू, स्तूपहरू, गुम्बाहरू भत्काइरहेको विकासको नाममा, समृद्धिको नाममा ती सबैलाई पुनरावृत्ति गर्नका निमित्त हामी आन्दोलनै गरिरहेका छौँ। त्यसैले दकेन्द्र सिंह थेगिम उम्मेदवार मात्रै होइनन्, आन्दोलनका प्रतिनिधि हुन्। त्यो आन्दोलनलाई हामीले सडकमा मात्रै भन्यौँ, अब हामीले संसदमा भन्ने बेला पनि आयो। हामीले सडकमा भनिरह्यौँ, शहीद बनिरह्यो। दुर्भाग्यवश एकल राष्ट्रिय राज्य सत्ताले हामी जस्तो, म जस्तै बोल्ने साथीहरूलाई शहीद बनाइरह्यो, घाइते बनाइरह्यो। अहिले पनि मुद्दा हामी तपाईँ हामी साथीहरू गजेन्द्रजीहरू, गजेन्द्र लिम्बूजी उपचार गरिराख्नु भएको छ। यही आन्दोलनको क्रममा मुद्दा खेपिराख्नु भएको छ, म जस्तै साथीहरू, तपाईँ हामी जस्तै यहाँ साथीहरू। तर त्यसको लागि अब हामीले निर्णय प्रक्रियाको सबैभन्दा उपरी संरचना, माथिल्लो संरचनामा गएर पनि त्यो संसदमा भएका करतुतहरू र हाम्रा पहिचानहरूलाई नामेत पार्ने, हाम्रा भाषाहरूलाई, संस्कृतिहरूलाई नामेत पार्नेहरूको विरुद्ध आवाज उठाउनेको लागि प्रतिनिधि रूपमा पठाउनको लागि मुडामा मतदान गर्ने हो। त्यसैले हामीले विकास कस्तो हो त, तपाईँ हामीले आदिवासीले खोजेको विकास कस्तो हो भन्दा भारी बोकेर हिँड्ने बाहुन छेत्रीलाई पनि, भारी बोकेर हिँड्ने बाहुन छेत्री समुदायलाई पनि त्यो विकासको मूल प्रवाहमा लिएर आएर उसको जीवन स्तर उन्नत बनाउने र उसलाई न्याय दिने र समानता स्थापित गर्ने हो हामीले खोजेको विकास, न कि एउटै निश्चित जाति, निश्चित धर्म, निश्चित संस्कृतिको लागि मात्रै फल्ने र फुल्ने विकास हामीले खोजिराखेको होइन। हामीले त सबै भाषा, सबै धर्म, सबै संस्कृति, सबै रङ रोगनका मान्छे, सबै पोसाक लगाउने मान्छे, सबै धर्म संस्कृति सम्प्रदायमा आस्था र विश्वास राख्ने मान्छेहरूलाई समान रूपले। त्यसैले हामीले भन्यौँ यो आन्दोलन, यो उम्मेदवार सङ्घीयतालाई सङ्घीयता जस्तो बनाउने उम्मेदवार दकेन्द्र सिंह थेगिम हुन्। पहिचानलाई मान्छेको मुटुसँग, हृदयसँग, मस्तिष्कसँग जोडेर नीतिमा रूपान्तरण गर्नको लागि पहल कदमी गर्ने उम्मेदवार दकेन्द्र सिंह थेगिमको मुडा चिन्ह हो। त्यसै गरिकन हामीले शान्तिको कुरा गर्दाखेरि जब मान्छेलाई चोट पर्छ समाज अशान्ति हुन्छ, जब समुदायलाई चोट पर्छ समाज अशान्ति हुन्छ। त्यसैले समुदायलाई हरेक विकासका प्रक्रियाहरूमा, हरेक नीति निर्माणका प्रक्रियाहरूमा जोडेर र गाँसेर लिएर आउने कुरालाई हामीले अगाडि बढाउनको निमित्त हामीले मुडा चिन्ह रोजेका हौँ र साझा स्वतन्त्र उम्मेदवार दकेन्द्र सिंह थेगिमलाई अगाडि बढाएका हौँ। म अन्तिममा भन्न चाहन्छु, तपाईँहरूले मतदान गरिराख्नु भएको छ, मतको अधिकार यो चोटि प्रयोग गर्दै गर्दा, तपाईँहरूले गर्दै गर्दा म एकचोटि इतिहासलाई सम्झाउँछु। काङ्ग्रेस बनाउने मान्छे राई र लिम्बूहरू थिए, नेवारहरू थिए। तपाईँलाई कति याद छ? त्यो बीपी कोइराला भन्ने मान्छेलाई महान बनाउनेहरू जीबी याक्थुम्बाहरू थिए, रामप्रसाद राईहरू थिए। कम्युनिस्ट, नेपालमा कम्युनिस्टमा पूर्वमा कम्युनिस्ट बनाउनेहरू यही तपाईँहरूले सुरुङ युद्ध हामीले सम्झ्यौँ भने रत्नकुमार बान्तोबा यही जिल्लाका मान्छे थिए जो शहीद भएका थिए, होइन? तर त्यसको काङ्ग्रेस र कम्युनिस्ट बनाउने हाम्रा अग्रजहरूले के का लागि बनाएका थिए? लिम्बू भाषा, तामाङ भाषा, मगर भाषा, थारू भाषा, नेवार भाषा, मेचे भाषा, राईका विभिन्न भाषाहरूलाई सबैलाई समान भाषिक विकास गर्नका निमित्त, संरक्षण गर्नका निमित्त र समान अधिकार, ती भाषाहरूलाई समान अधिकार प्रत्याभूत गर्नका लागि थिए। सबै संस्कृतिहरू, चाहे साकेला नाच्ने होस्, चाहे तङ्नाम मनाउने होस्, चाहे लोसार मनाउने होस्, चाहे माघी सङ्क्रान्ति मनाउने होस्, चाहे दसैँ मनाउने होस्, चाहे जनै पूर्णिमा मनाउने होस्, सबै सबै संस्कृतिहरू बराबर हुन्, सबै चाडपर्वहरू बराबर हुन् भन्नका खातिर शहादत प्राप्त गरेका थिए र त्यो अभियानमा, त्यो राजनीतिक अभियानमा जोडिएका थिए। तर आज तिनै मान्छेहरू फेरि झुक्काएर आइरहेछन् र हेर्न यहाँ यसो झुक्काइरहेछन्। दकेन्द्र सिंह थेगिम त पहिला हाम्रै दलहरू वरिपरि हुनुहुन्थ्यो, त्यसैले उहाँलाई धेरै भर नगर्नुहोस्, हामी नै गर्छौँ सबै भन्छ, गर्दैनन्। त्यसैले हामीले विकल्पको रूपमा पहिचान, समृद्धि, पहिचान सहितको समृद्धि, पहिचान सहितको विकास र पहिचान सहितको सुनिश्चितताको हरेक कुराको भाषा, धर्म, संस्कृति सुनिश्चितता र सुनिश्चितताको लागि हामीले दकेन्द्र सिंहलाई योचोटि भुल गर्न हुँदैन। इतिहासमा हामीले हिजो जे गर्यौं त्यसबाट पाठ सिक्ने हो। हिजोले हिजो जे गर्यौं हामीले त्यसबाट पश्चाताप गर्ने होइन। अब अगाडिको बाटो सुनौलो बाटो कोर्नका निमित्त त्यो कुरा भन्छु र अन्तिममा भन्न चाहन्छु, अन्तिममा मेरो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। म अन्तिममा भन्न चाहन्छु, के भन्न चाहन्छु तपाईँहरूलाई भन्दा, विभिन्न प्रलोभनहरू, विभिन्न आश्वासनहरू, विभिन्न तौर तरिकाले तपाईँ हामीलाई मत माग्न आउँदै गर्दा यो र त्योको बहानामा फेरि पनि तपाईँहरूलाई हामीलाई झुक्काउन आइरहेका छन्।